जिब्रोलाई महिलाको योनिभित्र पसाल्न हुन्छ कि हुँदैन, यसले केही समस्या हुन्छ कि अथवा राम्रो हुन्छ कि, महिलाहरूलाई यस्तो गर्दाखेरि चाहिँ कस्तो लाग्छ? थुप्रै कुराहरू सुन्नुभयो होला, पुरुषको वीर्यलाई मुखभित्र राख्न हुन्छ कि हुँदैन, थुक्ने कि निल्ने, अथवा महिलाको त्यो जुन आएको हुन्छ चिप्लोपन त्यो निल्ने कि थुक्ने, यस्ता यस्ती थुप्रै विषयका भिडियोहरू त हेरिसक्नुभयो होला। आज चाहिँ के सोध्नु भएको छ भने जिब्रोलाई चाहिँ भित्र लैजाने भने चाहिँ केही हुन्छ कि हुँदैन भनेर सोध्नु भएको छ। यसले फाइदा गर्छ कि महिलालाई राम्रो मजा आउने हुन्छ कि अथवा पछि केही समस्या हुन्छ कि अथवा यो गर्दाखेरि ध्यान दिनुपर्ने कुराहरू के होला भनेर सोध्नु भएको छ। त्यसैले आजको भिडियो यही विषयमा हुनेछ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। ममता डट लैलै युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ। यो च्यानलबाट कहिलेकाहीँ भए पनि काम जिज्ञासुका भिडियोहरू आउँछन्, तपाईँहरूलाई राम्रो लाग्छ भने चाहिँ हेर्दा हुन्छ र डिस्क्रिप्सनमा अरू च्यानल पनि छन्, तपाईँहरूले अरू च्यानल पनि हेर्न सक्नुहुन्छ। कामुक लेखक लैलै युट्युब च्यानलबाट चाहिँ सबै भिडियोहरू काम जिज्ञासु सम्बन्धी मात्रै आउँछन्। तपाईँलाई यौनसँग जोडिएका कुराहरू हेर्न, सुन्न, बुझ्न राम्रो लाग्छ भने चाहिँ हेर्नुहोला। मेरो विधा चाहिँ यौन साहित्य भएको हुनाले मलाई यौनसँग जोडिएका कुराहरू गर्न अप्ठ्यारो लाग्दैन। तपाईँहरूलाई यो अप्ठ्यारो लाग्छ, के गर्ने जस्तो लाग्छ भने आजभोलि सबैका हातमा मोबाइल हुन्छन् र मोबाइल चलाउन जानेको मान्छे, पढ्न जानेको मान्छेले कुन भिडियो कहाँ गएर हेर्ने भन्ने कुरा बुझ्नुहुन्छ। तपाईँ 5 वर्षको बच्चा होइन, तपाईँलाई कुन ठाउँमा कस्ता भिडियो हेर्ने भन्ने भइहाल्छ। कहिलेकाहीँ हेर्दै जाँदाखेरि भिडियो आउने, त्यसले अप्ठ्यारो महसुस हुन्छ भने त्यो अवस्थामा चाहिँ स्किप गर्न पनि जान्नु भएको छ होला। त्यसमा त मेरो मात्रै भिडियो त्यसरी आउँदैन होला, थुप्रै अर्धनग्न अथवा अश्लील खालका भिडियोहरू पनि आउँछन् होला। मैले त एउटा जानकारी नै दिएकी छु जुन मानव जीवनमा आवश्यक छ। यौन शिक्षाको बारेमा शिक्षा दिनु, यस्तो सम्बन्धीका भिडियोहरू बनाउनु एउटा राम्रो पक्ष हो भनेर बुझ्नु होला भन्दै आजको भिडियोको मेन विषयतर्फ लागौँ है त। भिडियोको विषय के थियो भने जिब्रोलाई मुखभित्र, भिडियोको विषय के थियो भने जिब्रोलाई योनिभित्र पसाल्न हुन्छ कि हुँदैन भन्नुभएको थियो। यस्तो जिब्रोलाई, ओठलाई, दाँतलाई अनि यी कुराहरूलाई योनिभित्र पसाल्नु अथवा प्राइभेट पार्टलाई स्पर्श गर्नु, चलाउनु, खेलाउनु, चुस्नु, चाट्नु, यी भनेको चाहिँ ओरल सेक्सभित्र पर्छ। सेक्स हुन्छ एउटा सेक्स, सम्भोग, सम्भोगमा नि थुप्रै कुराहरू गरिन्छ जसमध्ये ओरल सेक्स मुखमैथुन पर्छ। मुखमैथुन भनेको चाहिँ दाँत, ओठ, जिब्रो को सहायताले आफ्नो पार्टनरको प्राइभेट पार्टलाई चाटेर चुसेर आनन्द दिने एउटा क्रियाकलापलाई चाहिँ मुखमैथुन अथवा ओरल सेक्स भनिन्छ। यो सामान्यतया अब श्रीमान श्रीमती अथवा पार्टनरले गरेको पाइन्छ। केटा केटामा नि हुन्छ, केटी केटीमा नि हुन्छ र केटा र केटीमा नि हुन्छ। कस्तो अवस्थामा चाहिँ यस्तो हुन्छ भन्ने कुराहरू मैले बताउनु पर्दैन। केटा र केटी छ भने पनि भइहाल्छ। आजभोलि केटा केटा अथवा केटी केटी भन्ने विषय पनि तपाईँहरूलाई थाहा छ, यस्तो अवस्थामा पनि हुने गर्छ। अनि यो गर्दाखेरि चाहिँ मजा आउँछ र भन्ने कुरा छ। यो चाहिँ सबैको व्यक्तिगत रूपमा फरक फरक विचारहरू आउँछन्। कसैलाई राम्रो लाग्न सक्छ, कसैलाई नराम्रो लाग्न सक्छ। यो व्यक्ति व्यक्तिमा फरक फरक हुने गर्छ। अनि थुप्रै मैले भिडियो बनाएकी छु, यसलाई थुक्ने कि निल्ने, यस्ता यस्ती सम्बन्धी, पुरुषको वीर्यलाई थुक्ने कि निल्ने अथवा महिलाको त्यो गरिसकेपछि थुक्ने कि निल्ने, यस्ता विषयका भिडियो मैले राखिसकेकी छु। तपाईँहरू तलतिर तलतिर भिडियो हेर्दै जानुभयो भने भेटाउनुहुन्छ। यता भिडियो भेटाउनु भएन भने कामुक लेखक लैलै युट्युब च्यानलमा तपाईँले हेर्नुभयो भने चाहिँ त्यहाँ चाहिँ यता राख्ने भिडियो उता पहिले आइसकेको हुन्छ, त्यहाँ गएर पनि हेर्न सक्नुहुन्छ। यो च्यानलबाट चाहिँ अलि फरक फरक खालका विषयहरू पनि आउँछन्, त्यसैले कहिलेकाहीँ 10-12 दिनमा एउटा भिडियो हिजो आज समय निकालेर राख्ने गरेकी छु भनेर भन्न चाहेँ। अब कुरा के गरौँ भने यो व्यक्तिगत रूपमा मनपर्ने नपर्ने त्यो सबै आफूमा भर पर्ने कुरा हो। पहिलो कुरा यसमा ध्यान दिनुपर्ने, जोर जबरजस्ती गर्नु चाहिँ मिल्दैन। यसमा आफ्नो पार्टनर होस् अथवा तपाईँ कोसँग, गर्लफ्रेन्डसँग अथवा श्रीमती श्रीमान कोसँग गर्दै हुनुहुन्छ, तिमीले यस्तो गर्नै पर्छ, यो लिनै पर्छ, तिमीले मुखमा राख्नै पर्छ भनेर जबरजस्ती गर्न पाउनुहुन्न। मुख मैथुन अथवा ओरल सेक्समा मात्र जबरजस्ती होइन, तपाईँ अरू कुनै विषयमा पनि जबरजस्ती गर्न चाहिँ पाइँदैन। यो चाहिँ तपाईँहरूलाई पनि थाहा छ। अर्को कुरा हुन्छ, तपाईँहरू यो गर्नु अगाडि चाहिँ जुन अब महिलाको योनि हुन्छ त्यो भनेको चाहिँ एउटा आफूमै सफा गरिरहने कुरा हुन्छ। त्यसमा चाहिँ थुप्रै चिप्लोपन आएको हुनसक्छ, र्याल जस्तो थुप्रै कुराहरू आइरहेको हुन्छ। तपाईँले आफ्नो जिब्रोलाई लगेर योनिभित्र पसालिदिनु भयो भने योनिबाट पनि थुप्रै कुराको चिप्लोपन आइरहेको हुन्छ। अनि तपाईँको मुखमा रहेको, जिब्रोमा रहेको रियाल पनि त्यसमा गएर मिसिएको हुन्छ। कहिले यस्ता यस्ती कुराले गर्दा पनि इन्फेक्सन हुन सक्ने सम्भावना चाहिँ हुन्छ। इन्फेक्सन जिब्रोमा पनि घाउ खटिरा आउन सक्छ अथवा प्राइभेट पार्ट योनिमा अथवा योनिभित्र पनि एलर्जी जस्तो हुने, इन्फेक्सन हुने यस्ता यस्तै समस्या चाहिँ हुन्छ। किनकि जिब्रोको ब्याक्टेरियाहरू चाहिँ योनिभित्र र योनिको ब्याक्टेरियाहरू चाहिँ जिब्रोमा जाने यस्ता यस्तै क्रियाकलापले गर्दा इन्फेक्सन हुने सम्भावना चाहिँ यसमा हुन्छ। अर्को चाहिँ के हुन्छ भने आफ्नो पार्टनरलाई अब पहिलेदेखि नै चिनिरहनु भएको छ, उसलाई रोगहरू यताउति केही छैन, एसटिआई सम्बन्धी कुनै रोगहरू छैन, यौन रोगसँग जोडिएका केही पनि लक्षणहरू छैनन् भने त ठिकै छ। होइन भने आफ्नो पार्टनरलाई खासै धेरै समयदेखि चिन्नु भएको छैन अथवा तपाईँ कतै बाहिर गएर अचानक यस्तै प्लान बनेर यस्तै गर्दै हुनुहुन्छ भने र मुखमैथुन अथवा ओरल सेक्स गर्दै हुनुहुन्छ भने एसटिआई जस्ता खतरनाक यौनसँग जोडिएका रोगहरू पनि लाग्न सक्छन्। यसमा पनि तपाईँहरूले ध्यान दिनुपर्छ। अब यसलाई कसरी गर्ने भन्दाखेरि चाहिँ जब तपाईँले दाँत अथवा बुरुस गर्नुहुन्छ, दाँत सफा गर्नुहुन्छ, बुरुस गर्दाखेरि चाहिँ गर्ने बित्तिकै जुन तपाईँले रगडेर गर्नुभएको हुन्छ, मुखभित्र केही केही छिद्रा छिद्रा हुनसक्छ, त्यो बुरुसले काटेको हुनसक्छ, त्यो चाहिँ ताजा ताजा हुन्छ। त्यो अवस्थामा तपाईँले मुखमैथुन गर्नुभयो अथवा महिलाको प्राइभेट पार्टलाई चुस्न चाट्न तिर लाग्नुभयो भने चाहिँ त्यहाँबाट आएर मुखमा इन्फेक्सन हुन पनि सक्छ। किनकि तपाईँले भर्खरै बुरुस गर्नुभएको छ, त्यहाँ दाग भएको छ अथवा अलि खालीपन भएको छ, ती साना साना घाउहरू अथवा जुन बुरुस गर्दा हाम्रा नाङ्गा आँखाले देख्न नसकिने केही कुराहरू भएको छ भने त्यसभित्र गएर इन्फेक्सन हुन सक्ने र घाँटीको क्यान्सर हुन सक्ने भन्ने कुराहरू तपाईँले कतै सुन्नुभयो होला, यस्तो पनि हुन सक्ने सम्भावना हुन्छ। यो कुरामा ध्यान दिनु पर्यो। अब गर्ने मन छ भने आफ्नो पार्टनरलाई चिन्नु भएको छ, बुझ्नु भएको छ भने जुन प्राइभेट पार्ट छ, योनि छ, त्यसलाई राम्रोसँग सफा गर्नुपर्छ। राम्रोसँग सफा गरिसकेपछि चाहिँ तपाईँहरूले यस्तो क्रियाकलाप गर्न सक्नुहुन्छ। यस्तो गर्न मन लागेको छ अब भने आफ्नो रहर मेटाउनै छ भने चाहिँ तपाईँहरूले पुरुषले कन्डमको प्रयोग र महिलाले डेन्टल ड्यामको प्रयोग गर्न सक्नुहुन्छ। डेन्टल ड्यामलाई कसरी आफै घरमा बनाउन सकिन्छ भन्ने कुराहरू पनि म अर्को भिडियोमा ल्याउँला। होइन भने चाहिँ डक्टरकोमा गएर डेन्टल ड्याम भन्ने पाइन्छ, त्यो पुरुषको जिब्रोमा अथवा महिलाको योनिभित्र राखेर गरिने एउटा क्रियाकलाप हुन्छ। यसले गर्दाखेरि चाहिँ इन्फेक्सन हुने सम्भावना कम हुन्छ, इन्फेक्सन हुँदैन। त्यसरी नै पुरुषको ओरल गर्नु पर्यो भने चाहिँ पुरुषलाई पनि कन्डम लगाइदिएर ओरल गर्ने, यस्तो पनि हुन्छ र यस्तो त मजा आउँदैन यताउति भन्ने कुराहरू हुनसक्छ। फ्लेभर खालका जुन कन्डमहरू छन् ती बनाइएको हो ओरलका लागि, मुखमैथुनका लागि बनाइएको हो। अरू जुन सुन्नु भएको छ डट डट डटवाला हुन्छन्, काँडावाला हुन्छन्, त्यो भनेको चाहिँ इन आउट गर्नका लागि, सम्भोग गर्नका लागि बनाइएका कन्डमहरू हुन्। तर यिनी फ्लेभर खालका कन्डमहरू भनेर सुन्नुहुन्छ, त्यो भनेको चाहिँ ओरलका लागि भनेर आएको हो। किनकि स्वाद लिने भनेको जिब्रोले, नाकले हो, तलतिरका कुराहरूले, अङ्गहरूले स्वाद कस्तो छ भनेर चाहिँ चाखेका हुँदैनन्। टेस्ट लिने भनेको जिब्रो र नाकले हो। त्यसैले गर्दाखेरि चाहिँ फ्लेभर खालका कन्डमहरूको आविष्कार गरिएको हो भनेर नि यो भिडियोबाट जानकारी दिन चाहेँ। भिडियोको विषय के थियो भने जिब्रोलाई भित्र लैजान हुन्छ कि हुँदैन, यसबारेमा मैले बताइसकेँ। जिब्रोभित्र केही ब्याक्टेरियाहरू हुन सक्छन्, भजाइनाभित्र पनि केही ब्याक्टेरिया हुन सक्छन्, यसमा पनि सावधान रहनुहोला। अथवा आफूले भर्खरै बुरुस गर्नुभएको छ, दाँत सफा गर्नुभएको छ भने भर्खरै पनि तपाईँहरूले ओरल नगर्नुहोला, यसले पनि इन्फेक्सन फैलिन सक्ने सम्भावना हुन्छ। आफ्नो पार्टनरको भजाइनालाई, योनिलाई सफा गरेर आफूले पनि मुखलाई कुल्ला गरेर त्यो तरिकाले चाहिँ आफ्नो पार्टनरलाई खुसी राख्न सक्नुहुन्छ र विशेष गरी चाहिँ यसमा कन्डमको प्रयोग चाहिँ गर्न सक्नुहुन्छ। तपाईँको विचारमा के लाग्छ, जुन प्राइभेट पार्ट हुन्छ त्यसलाई चुस्नु चाट्नु राम्रो हो कि होइन, कमेन्टमा लेखिदिनु होला। भिडियो कस्तो लाग्यो लेख्नु होला भन्दै बिदा हुन्छु। हस्त नमस्कार।